रामेश्वर रावत मातृदास सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हार्दिक धन्यवाद ध्रुवजी।
अहिले सीमाको कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूले जो अभिव्यक्ति दिनुभयो नि, त्यसको आलोचना र समर्थन, प्रशंसा भनौँ न होइन, त्यो दुवै भइरहेको छ।
हजुर हजुर,
तपाईँ कुन खेमातिरलाई बढी बलियो मान्नुहुन्छ?
यो आलोचना, प्रशंसा, गाली गलौजभन्दा माथि उठेर हामीले यो समस्या होइन कि समाधानको बाटोमा हामी लाग्नुपर्दछ। ध्रुवजी, अब तपाईँले बडो जुन सान्दर्भिक प्रश्न सोध्नुभयो, आज यो सीमाको विषयलाई लिएर धेरै वर्षदेखि यो कोशी सम्झौता, गण्डक सम्झौता, कर्णाली महाकाली सम्झौता लगायतका यी सबै सन्धि सम्झौताहरूमा सीमाको विषयमा सधैँभरि प्रश्न उठिरहेको छ र यो सीमाको विषयसँग एक किसिमले हामी नेपालीहरूको लागि यो बाँदरको घाउ भइरहेको छ र यो हाम्रो लागि मात्र होइन, भारतको लागि पनि यो त्यत्तिकै गम्भीर विषय हो। र यसमा अहिले हामीले विशद अध्ययन गर्दाखेरिमा यो सधैँको लागि समाधान गर्न सकिने एउटा बिन्दु रहेछ। त्यो के रहेछ भन्नुहोला भने जङ्गे पिलर। जस्तो जङ्गे पिलर यो त्यति बेलाको ब्रिटिस सरकारले नै जङ्गबहादुर राणाले मेचीदेखि महाकालीसम्म ब्रिटिस सरकारकै खर्चमा जुन जङ्गे पिलर राखिदिएको छ, त्यो जङ्गे पिलरलाई आधार मान्ने हो भनेदेखि सधैँको लागि यो सीमा विवाद सधैँको लागि समाधान हुन्छ र त्यो कुरा भारतको लागि पनि मान्य हुन्छ र हामी नेपालीहरूको लागि पनि मान्य हुनुपर्दछ। यो सधैँभरि बाँदरको घाउ बनाएर नेपाल र नेपालीहरूको अमूल्य समय बर्बाद बनाउनु यो मूर्खतापूर्ण बेइमानी हो। यो मूर्खतापूर्ण बेइमानीको अत्याचारले गर्दाखेरिमा, यो बाँदरको घाउ बनाउने प्रवृत्तिले गर्दाखेरिमा हामी नेपालीहरूले पनि आफ्नो जीवनको महत्त्वपूर्ण समय यसैमा बर्बाद भइरहेको छ र राष्ट्रको महत्त्वपूर्ण समय पनि यसैमा बर्बाद भइरहेको छ र केही तस्कर र माफियाका भरियाहरूले यसैलाई एउटा राजनीतिको आवरण बनाएर आजसम्म हामी नेपाल र नेपालीहरूलाई पोतरी बनाएर बर्बाद बनाएर राखिएको छ। अब 21औँ शताब्दीको उत्तरार्धमा विज्ञान र प्रविधिको समयमा आएको समयमा यो सीमा विवादलाई लिएर कुनै एउटा प्रधानमन्त्रीको आलोचना गर्ने, प्रशंसा गर्ने, पुत्ला जलाउने, आगो लगाउने, डढाउने काम यो सधैँको लागि बन्द हुनुपर्दछ। र जङ्गे पिलरलाई आधार मान्यो भनेदेखि त्यो भारतले पनि मान्ने हुन्छ, हाम्रो लागि पनि मान्ने हुनुपर्दछ। र अब भारतले पनि नेपालमाथि कपटपूर्ण अन्याय गर्न छोड्नुपर्दछ, किनभने नेपालको अस्तित्व रहेन भने भारत पनि बच्दैन। यो कुरा भारतका मै हुँ भन्ने चाहिँ नि राजनीतिज्ञहरूले नि बुझ्दा हुन्छ र त्यहाँका प्रखर प्रकाण्ड विद्वानहरूले त यो कुरा बोलिरहनु नै भएको छ। नेपालमा नेपालीहरूको अस्तित्वको लागि के बोलेको छ र? हाम्रो सांसदहरू त अब यहाँ सांसद हुन् कि के हुन् यिनीहरू? तर भारतका प्रखर प्रकाण्ड विद्वानहरूले हेर्नुहोस्, त्यहाँका चाहिँ मिडियाहरूले बोलिरहेका छन् नेपालको अस्तित्वको सम्बन्धमा, सीमा विवादका सम्बन्धमा उनीहरूले प्रभावशाली ढङ्गले बोलिरहेका छन्। त्यहाँका चाहिँ नि राजनीतिज्ञ, त्यहाँका चाहिँ वरिष्ठ पत्रकारहरू, त्यहाँका चाहिँ राजनीतिज्ञहरू, त्यहाँका चाहिँ धर्म दर्शनका चाहिँ विद्वानहरू, शङ्कराचार्यहरूले चाहिँ नि नेपालको अस्तित्वको सम्बन्धमा बोलिरहनु भएको छ। अब यो सीमा विवादलाई लिएर बारम्बार संसद बन्द गर्ने, संसदमा चाहिँ मेच हानाहान गर्ने यो उदण्डता यो सधैँको लागि बन्द हुनुपर्दछ। अब हामी सम्पूर्ण नेपालीहरूले पनि चेतनाको ढोका खोलेर अब हाम्रो सीमाको एकमात्र विवादको समाधान भनेको जङ्गे पिलर हो। अब यी बुद्धिनारायण सुधिनारायण यिनीहरूले चाहिँ नि के त्यो चाहिँ नि कपोल कल्पित चाहिँ नि सीमाविद भएर चाहिँ नि त्यो कपोल कल्पित चाहिँ प्रतिवेदन दिनु, त्यस्ता प्रतिवेदनको कुनै अस्तित्व छैन। त्यसमा के हो त्यो, त्यसमा चाहिँ नि वैज्ञानिकता छ। अहिले ट्रिगोनोमेट्रिक आधारबाट जमिनका चाहिँ सबै भूभागलाई चाहिँ नि ठाउँका ठाउँ समाधान गर्ने ट्रिगोनोमेट्रिक मेथोडोलोजी छ।
अब यहाँ कोठामा बसेर कल्पना गरेर चाहिँ नि कथा लेखेर सीमा विवाद समाधान हुन्छ? पत्रकार सम्मेलन गरेर सीमा विवादसम्म समाधान हुन्छ? हुँदैन नि। त्यो भूगोललाई निर्धारण गर्ने जङ्गे पिलर छ। त्यो जङ्गे पिलर भनेको अहिलेसम्म त्यति बेला चाहिँ नि जङ्गबहादुरले नै त्यति बेलाको चाहिँ नि विश्व खाएको चाहिँ संसारलाई उपनिवेश बनाएको बेलायत सरकारसँग तिमीले हाम्रो चाहिँ नि सीमा चाहिँ नि यो सबै चाहिँ नि तिमीहरूकै खर्चबाट चाहिँ नि निर्धारण गरिदिनुपर्छ भनेपछि सुगौली सन्धि हुनुभन्दा पूर्व नै जङ्गे पिलरको चाहिँ नि उनीहरूले परिकल्पना गरेर जङ्गे पिलर बनाएको छ। अहिले केही भत्के होलान्, भत्काइए होला र त्यसको चाहिँ जग अहिले पनि त्यो बाँकी छ। हामीले त्यो स्थलगत निरीक्षण गरेर पनि आएका छौँ।
जस्तो प्रधानमन्त्रीले जो अभिव्यक्ति दिनुभयो नि, त्यो अभिव्यक्ति यो जङ्गे पिलर नेपालले भत्काएको कि भारतले भत्काएको भन्ने कुरा पनि प्रमाणित गर्नुपर्छ होला।
हजुर, होइन, त्यो कसैले भत्काएको भनेर प्रधानमन्त्रीले भनेको अवस्था पनि छैन। र प्रधानमन्त्रीलाई अहिले प्रधानमन्त्री हुँदैमा उनी सीमाविद पनि हुन सक्दैनन्, उनी संविधानविद पनि हुन सक्दैनन्, उनी कुनै विधिवत्ता पनि होइनन्।
नेपालले मिचेको छ
यो प्राविधिक कारणले प्रधानमन्त्री भन्ने कुरा एक समयमा जो पनि भयो हुन्छन् र त्यो कुरा चाहिँ यो कुरा नितान्त प्राविधिक विषय हो, प्राविधिक विषय हो। र यो कुरा चाहिँ नि विशद अध्ययन गरेका, तथ्यगत अध्ययन गरेका मान्छेहरूलाई मात्र थाहा हुने कुरा हो। अब अहिले जति पनि चाहिँ यो बनाइएका छन्, त्यो चाहिँ नि प्रतिवेदन तयार गर्ने यो सारा कुराहरू यो एक किसिमले शङ्काको घेराभित्र छन् यिनीहरू। त्यो नेपालको लागि पनि खतरा हुन् र भारतको लागि पनि। र यिनीहरू कहाँबाट सञ्चालित छन्, कोबाट पालित पोषित छन्, यो शङ्काको घेराभित्र छ। यसरी दुवै देशका जनता र दुवै देशलाई बर्बाद पार्ने यो काम भइरहेको छ। अब यो भारतको चाहिँ राजदूतावासले पनि यो कपटपूर्ण काम छोड्नुपर्छ। हामी नेपालीहरू भारतका पनि बैरी र विरोधी होइनौँ, चीनका पनि बैरी र विरोधी होइनौँ, संसारका कुनै पनि देशका हामी बैरी र विरोधी होइनौँ। तर हामीले संसारको हित चिताए जस्तै भारतले पनि नेपाल र नेपालीको हित चिताउनुपर्छ र हामी पनि भारतको अहित चाहँदैनौँ। र यो सीमा विवादलाई लिएर हाम्रा निर्दोष नागरिकहरू जहिले पनि मारिने र जहिले पनि आगो लगाउने, संसद बन्द गर्ने यो विडम्बनापूर्ण बौलठी कामलाई अब सधैँको लागि समाप्त पारिनुपर्छ।
कसरी?
यो त मैले तपाईँलाई भनेँ नि, जङ्गे पिलरलाई मात्रै हामीले आधार मान्यौँ भने सधैँको लागि त्यो समाधान हुन्छ। जङ्गे पिलरलाई यो 10 गजा 10 गजा यो केही होइन, यो 10 गजा त्यसपछि बनाइएको रहेछ। तथ्यगत हेर्नुहोस्, जङ्गे भन्ने कृति हेर्नु पढौँ र जङ्गे पिलर चाहिँ नि यो त्योलाई आधार लियो भने दुईटा देशका चाहिँ नि सरकारहरू बसेर दुवै देशका चाहिँ नि नागरिकहरूको हित चिताएर गऱ्यो भनेदेखि यसमा भारतको पनि हित हुन्छ, नेपालीको पनि, नेपालको पनि कल्याण हुन्छ, हाम्रा दुवै देशका सौहार्दपूर्ण सम्बन्ध पनि सुदृढ हुन्छन्। अब जनतालाई बारम्बार यो भ्रमको भारी बनाएर, भ्रमको पोतरी बनाएर यो राजनीतिको नाममा हुने अराजनीतिक अत्याचारलाई अब भारतले पनि बोकिराख्नु हुँदैन, हामी नेपालीहरूले पनि बोक्नु हुँदैन। यो सधैँको लागि समाधान हुन्छ। समाधान हुने दर्बिलो आधार त्यही हो।
जस्तो सरले जो विषय आजभोलि उठाइराख्नुहुन्छ नि राष्ट्रिय परिचय पत्र विषयमा, यसमा फेरि महँगो हुने भयो देवनागरी लिपिमा राख्दाखेरि भन्ने कुराहरू पनि आयो होइन।
हजुर हजुर हजुर,
तपाईँले राज्यलाई भार बोकाए भन्ने त्यो अनुभूति हुन्छ कि हुँदैन तपाईँलाई?
त्यो बिल्कुल चाहिँ नि यो चाहिँ यो पनि यो केही तस्कर र माफियाहरूले लगाइएको उडन्ते कुरा हो। हेर्नुहोस्, तपाईँ इम्बोस्टमा भन्नुभयो, यो त्यो इम्बोस्टका सम्बन्धमा इम्बोस्ट भनेको हेर्नुहोस्, नेपालको संविधानले कतै पनि चिन्दैन। नेपालको संविधानले नै नचिनेको कुरा संविधानको धारा 7(1 ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कमा हुनुपर्नेछ भनेर किटानी संवैधानिक प्रावधान छ। आफ्नो संविधानको संवैधानिक प्रावधान विपरीतको त्यो सम्झौता गर्ने कसले गर्यो त्यो?
त्यो सम्झौता हेर्नु पर्दैन, त्यो आफ्नो चाहिँ संविधान पढ्नु पर्दैन। र अहिले जुन यो सस्तो र महँगोको कुरा होइन, हरेक राष्ट्र चाहिँ हेर्नुहोस् विधिको बाटोबाट सञ्चालित छ र कुनै पनि देश आफ्नो मौजूदा ऐन कानुन र संविधान विपरीत हुने सन्धि सम्झौता गरेर राष्ट्र र जनताको काँधमा ऋणको भारी बोकाएर यस्तो जालसाजीपूर्ण कपटपूर्ण काम कसैले पनि गर्दैनन्। र यो इम्बोस्ट गर्दाखेरिमा अहिले 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्य कोषको चाहिँ नि क्षति भइसकेको छ। यो विमलेन्द्र निधि लगायतका यी चाहिँ नि तस्कर र माफियाका भरियाहरूले गरेको यो अत्याचार हो। तिनका घर घरनाबाट यो सम्पूर्ण क्षतिपूर्ति हर्जना राष्ट्रको कोष राज्य कोषमा दिलाएर यो हाम्रा सम्पूर्ण सवारीका साधनहरूमा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू अनिवार्य रूपमा कायम हुनुपर्दछ। नियमले नमिल्ने, अधिकारले नभ्याउने कुनै पनि माग दाबी हामीले गरेको छैन। यसमा हाम्रो लोभानी, पापानी र बेइमानी पनि केही छैन। र सम्पूर्ण चाहिँ नि जीव र निर्जीव सबैको चाहिँ आफ्नो पहिचान हुन्छ। हामी नेपालीहरूको पहिचान हुन नपर्ने। हामीले यतिका वर्षदेखि यो कुराहरू उठाइरहेका छौँ। आज संविधान विपरीतको काम गर्न र गराउन राष्ट्रले आफ्नै राष्ट्रको सरकारले आफ्नै राष्ट्रका नागरिकहरूलाई आफ्नै देशको संविधान विपरीतको काम गर्न र गराउन यो चाहिँ नि आर्थिक र प्रशासनिक नाकाबन्दी लगाएर अहिले गराइरहेको छ। यो गर्न मिल्छ? र म तपाईँकै यो लोकप्रिय माध्यमबाट सम्माननीय प्रधानमन्त्रीज्यू अहिले बालेन्द्र शाह पनि यसको विपक्षमा हुनुहुन्छ। उहाँले राष्ट्रिय परिचयका पत्रका सम्बन्धमा हामी यो लागू गर्न सक्दैनौँ, तमाम कानुन व्यवसायीहरूले चाहिँ यसका सम्बन्धमा प्रश्न उठाएका छन्, सबै नागरिकहरू यसप्रति चाहिँ नि विमति जनाइरहेका छन्, अदालतमा यो विचाराधीन छ, तीन तीनवटा अन्तरिम आदेश छ। यो नगर्नु भन्दा भन्दै अहिलेको यो अर्थमन्त्री यो गोल्डेन वाग्लेले सरकारको नीति सिद्धान्त कार्यक्रमको 94मा राखेको रहेछ। हाउसबाट चाहिँ नि प्रधानमन्त्री उठेर हिँड्नको मुख्य कारण पनि यही रहेछ। त्यसैले यो तुरुन्त जो जसलाई लिन र दिन बाध्य र विवश बनाएको छ, यो लिएकाहरूलाई परित्याग गरिनुपर्छ। लिन र दिन बन्द गरेर हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो। संविधानले नेपाली नागरिकता प्रमाणपत्रलाई बाहेक अरूलाई चिन्दैन। यो राष्ट्रिय परिचय पत्र भनेर जुन लागू गरेको छ यो सर्वस्व हरण पत्र हो।
यो यसमा भाषामा मात्रै समस्या हो कि तपाईँहरूलाई कि यो नागरिकता हुँदाहुँदै थप भएको भनेर पनि के तपाईँहरूको समस्या चाहिँ किन?
हेर्नुहोस्, यसमा भाषिक, सांस्कृतिक, साम्पतिक, गोपनीयताको हक र नैसर्गिक मानवाधिकारलाई एकसाथ समाप्त पारिएको छ। अब त्यो भन्नाले संविधानको धारा 7(1) विपरीत छ। संविधानको धारा 7(1) ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित हुनेछ भनिएको छ। अब सांस्कृतिक भन्नाले संविधानको धारा 32(3) विपरीत छ। त्यो हेर्नुहोस्, त्यो राष्ट्रिय परिचय पत्र नामको सर्वस्व हरण पत्र लिँदाखेरिमा पुरुषले आफ्नो टोपी लगायतका आफ्ना पहिचानयुक्त चाहिँ पहिचान खुल्ने पोसाक लगाउन नपाउने र महिलाहरूले आफूले सिन्दुरमा विवाह गर्दाखेरि सिन्दुरमा हालेको सिन्दुर, टिका, पूजा, चुरा पोतेदेखि सबै फुकालेर फाल्नुपर्ने, त्यो संविधानको धारा 32(3) विपरीत छ। साम्पत्तिक अधिकार संविधानको धारा 25 ले दिएको छ। हरेक नागरिकहरूलाई सम्पत्ति आर्जन गर्न पाउने, आर्जन गरेको सम्पत्ति बैङ्कमा राख्न पाउने र आवश्यक पर्दा झिक्न पाउने संविधानको धारा 25 ले प्रावधान गरेको छ। त्यो विपरीत राष्ट्र बैङ्कले चाहिँ परिपत्र गरेर संविधानभन्दा विपरीतको काम राष्ट्र बैङ्कलाई गर्ने अधिकार छ र यो महाप्रसाद अधिकारीले त्यो परिपत्र गरेको हो। त्यो तस्कर र माफियाको भरिया नै हो त्यो। त्यसले त्यो राष्ट्र बैङ्कको चाहिँ गभर्नर हुँदाखेरिमा पनि ठुलो आर्थिक हिनामिना गरेर त्यसलाई चाहिँ निलम्बन गरेको थियो। त्यो पैसा खर्च गरेर फेरि त्यो गभर्नर भयो। गभर्नर भइसकेपछि पनि फेरि अहिले त्यसले परिपत्र गरेको कुरा संविधानको धारा 25 र सम्मानित सर्वोच्च अदालतको अन्तरिम आदेश विपरीत चाहिँ त्यो काम भइरहेको छ। त्यो तुरन्त बन्द गर्नुपर्छ। हामीले राष्ट्र बैङ्कका सम्बन्धमा पनि हामीले रिट दायर गरेका छौँ र अस्ति चाहिँ नि तुरन्त त्यो के भएको हो त्यो लिखित जवाब पठाउने भनेर अदालतबाट आदेश भएको छ। र अर्को कुरा चाहिँ हेर्नुहोस्, मैले भने हाम्रो नैसर्गिक मानवाधिकार, यो संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति विपरीत छ। संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, धर्म आदि हटाउन, घटाउन, मास्न, मेटाउन हुँदैन भन्ने उसको चाहिँ नि वैधानिक नीति थियो। त्यो विपरीत अहिले चाहिँ नि हामी सम्पूर्ण सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व, महत्त्व र महानतालाई एकसाथ समाप्त पार्ने गरेर एउटा कालो सूचीमा परेको फ्रान्सेली कम्पनी इडिमिएको पोल्टामा अहिले हामीलाई बेचेको अवस्था छ। त्यो कुरा हामीलाई मान्य र स्वीकार्य हुन्छ?
सरकारलाई,
पराधीन स्वप्न ही सुख नै।
यो सरकारलाई र नेपाली जनतालाई अन्तमा छ तपाईँको सल्लाह सुझाव के हुन्छ यो राष्ट्रिय परिचय पत्रलाई लिएर?
अब हेर्नुहोस्, म विनम्रतापूर्वक अनुरोध गर्दछु, हामीले मौजुदा संविधान विपरीत संविधानको ले परिकल्पना गरेको भन्दा बाहिर गएर हामीले कुनै पनि कुरा उठाएको छैन। यसमा हाम्रो व्यक्तिगत लोभानी, पापानी र बेइमानी पनि छैन। सरकारसँग सबै संयन्त्र छ। सरकार भनेको सार्वभौम सत्ता सम्पन्न राष्ट्र र तमाम नागरिकहरूको अभिभावकीय दायित्वलाई संरक्षण गर्नुपर्ने निकाय हो। त सरकारले नै मौजुदा ऐन कानुन र संविधान विपरीत हुने अदालतबाट अन्तरिम आदेश भएको कुरालाई नागरिकहरूमाथि गर्न र गराउन बाध्य र विवश हुनुहुन्छ। यो त तस्कर र माफियाहरूले गर्ने काम हो। यो तस्कर र माफियाहरूका भरियाहरूले गर्ने काम हो। सरकारले यो तुरुन्त उसँग चाहिँ सम्पूर्ण संयन्त्रहरू छन् त्यो लगाएर नेपाली सेना, सशस्त्र बल, जनबल प्रहरी, गुप्तचर निकाय छ र त्यसपछि सिआइबी छ, निरीक्षण गर न। हामीले संविधान विपरीत भनेका छौँ हामीले, र यो जो जसले गर्न लगाएका छन् त्यो तिनीहरूका घर घरानाबाट क्षतिपूर्ति हर्जना राज्य कोषलाई दिलाएर यो असंवैधानिक अत्याचार गर्नबाट तुरुन्त यथाशीघ्र बन्द गर्नुपर्दछ। म तपाईँ मार्फत यही अनुरोध गर्दछु।
हस्, समय र समाजलाई सरलाई धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद।